नमस्कार, माउन्टेन संवादमा स्वागत छ, म विनिता केसी। दर्शकवृन्द, 165 वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापित गर्दै मुलुकी आचार संहिता लागू भएको छ। 4 वर्ष अघि संसदमा दर्ता भएर गत वर्ष संसदमा पारित भएको संहिताले नेपालको कानुन प्रणालीमा अलिकति नयाँ फड्को मारेको विश्लेषण पनि सुरु भएको छ। यद्यपि यो संहिता विवादमुक्त भने हुन सकिरहेको छैन। यसको विरोधमा चिकित्सक, पत्रकार लगायत क्षेत्रबाट यसको अहिले विरोध पनि भइरहेको छ। यसै सन्दर्भमा आज हामीले हाम्रो स्टुडियोमा छलफल गर्नका लागि नेपाल चिकित्सक संघका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डिराज पौडेललाई निम्ति आएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मुलुकमा नयाँ संहिता लागू भयो, तर यो ऐनको जुन विरोधमा अहिले आवाजहरू जुन उठिरहेका छन्, यो विरोध हुनुलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ, किनभने कुनै पनि हैन राजनैतिक व्यवस्था आफैमा साध्य हुन सक्दैन। त्यही राजनीतिक व्यवस्थालाई एउटा संविधानले मार्गनिर्देशन गर्दछ।
हजुर।
संविधान अनुसार ऐन कानुन बन्दछन्, ऐन कानुन अनुसार नियमावलीहरू बन्छ, विनियमहरू बन्छन् र मूलत यो सबै कुरालाई चाहिँ व्यवहारमा कार्यरूप दिने र जुन ध्येय जनतालाई सेवा दिनु हो, लोक कल्याण गर्नु हो, मुलुकको समृद्धि गर्नु हो, त्यो ध्येय प्राप्तिका लागि सबैभन्दा ठुलो कुरो कार्यान्वयन गर्ने पक्षको जिम्मेवार व्यक्तिको नियतमा भर पर्छ। यसरी संविधानबाट सुरु भएको प्रक्रिया, राज्य व्यवस्था स्थापनाबाट सुरु भएको प्रक्रिया चाहिँ व्यक्तिको नियतमा निहित हुन्छ र त्यसमा चाहिँ नि स्वाभाविक रूपमा राज्य सत्तामा चलाएका मान्छे मात्रै होइन, आम जनताहरू, सचेत नागरिकहरू, सर्वसाधारण जनताहरू पनि त्यो नियतमा निहित हुन्छ। त्यसैले गर्दा अहिले निस्केर जुन यहाँले इङ्गित गर्न खोज्नुभएको चाहिँ विशेष गरी म चिकित्सकको नाताले मुलुकी ऐनलाई चाहिँ जुन फौजदारी ऐन अन्तर्गत यो 19 महलमा उपचार भनेर जुन किसिमको लेखिएको छ त्यहाँभित्र रहेका कुराहरू त इङ्गित गर्न खोज्नुभएको होला र त्यसभित्र जे जे कुराहरू आएका छन्, परिवर्तन भन्ने कुरा त एउटा सकारात्मक हुनुपर्छ।
त्यो सकारात्मक पाटो पनि हो।
हजुर हजुर, परिवर्तन त सकारात्मकतातिर उन्मुख हुनुपर्दछ, त्यसले एउटा क्रान्ति पनि ल्याउनुपर्छ र मूलत जसका लागि ऐन कानुन बनाइने हुन् तिनको लागि ग्राह्य पनि हुनुपर्छ। हेर्नुहोस् होइन, जस्तो तपाईँले आफ्नो छोराले राम्रो जुत्ता किनिदिनु भयो, एकदम महँगो जुत्ता किनिदिनु भयो होइन, अब तपाईँले यो भन्नुहोस् कि तँलाई मैले यति राम्रो जुत्ता किनिदिएको छु, तैँले लाउनै पर्छ भनेर दिनुभयो, तर उसलाई फिटै हुँदैन, अब छोरा लाउने कि नलाउने? तपाईँले आफूले दिएको कुरा महँगो हुनसक्छ, त्यो राम्रो तपाईँले देख्न सक्नुहुन्छ, तर जसको लागि तपाईँ जुत्ता किनिदिनुहुन्छ नि जुन बच्चालाई, त्यो बच्चालाई जुत्तै फिट हुँदैन भने त्यो जुत्ता जतिसुकै महँगो, जतिसुकै आज जतिसुकै भयो भने त्यसको अर्थ छैन। त्यसै गरिकन जसका लागि ऐन कानुन नियम लागू गरिने हो त्यो पक्ष, एउटा पक्ष भनौँ न कि हामी देख्छौँ एउटा सेवाग्राही र सेवा प्रदायी दुईवटा पक्ष। सेवाग्राही जनता बिरामी, सेवा प्रदायी भनेको चाहिँ चिकित्सक वा चिकित्सक संस्थाहरू। यो दुईटै पक्षलाई चाहिँ नि मिल्ने गरी, यो दुईटै कुरालाई पक्षलाई चाहिँ एडजस्ट हुने गरी, यो कुनै लादिने, यो लोकतान्त्रिक व्यवस्थामा लाद्ने यस्तो हुनै पर्दछ भनेर लाद्ने भन्ने कुराको अब त्यस्तो कुराको अस्तित्व छैन अब होइन, त्यो चाहिँ सम्भव पनि छैन। त्यसले गर्दाखेरि दुईटै पक्षलाई समेटेर नै ऐन बनाउनु पर्नेमा यसको जड कहाँनिर गयो भने जसका लागि गराइने यो ऐन ल्याइएको हो त्यो मूल पक्षलाई नै बहिष्कार गरेर त्यसलाई टोटल्ली बाइपास गरेर त्यसलाई व्यवस्था गरेर जुन ल्याइएको छ, यसले गर्दा समस्याहरू पैदा भएका हुन्।
हजुर। तर डाक्टर साहब, मैले अघि पनि इङ्गित गर्न खोजेको जुन सजाय सम्बन्धी प्रावधानलाई लिएर नै थियो, यसमा म फेरि पनि जोडिन्छु।
हजुर,
यसमा चिकित्सक मात्रै होइन कि प्रहरीले पनि जुन 152 बुँदामा संशोधन हुनुपर्छ भनेर प्रहरीले पनि भनिरहेको छ। साँच्चीकै के यो ऐन चाहिँ जुन सरकारवालाहरूसँग अलिकता छलफल बिना नै ल्याइएको हो त? उसो भए
यो मुलुकको विडम्बना नै के हो भने नेपालको राजनीतिक पार्टीका मान्छेहरू, नेतृत्वहरूले जहिले पनि संविधान बनाउँदादेखि ऐन कानुन बनाउँदाखेरि चाहिँ विज्ञहरूको ठुलो भूमिका हुन्छ। यो मुलुककै विडम्बना त्यही हो कि यहाँनिर सत्तामा बसेकाहरू, जिम्मेवार मान्छेहरू, राजनीतिक पार्टीका मान्छेहरूको लहरको भरमा, सनकको भरमा, उहाँहरूको स्वार्थका लागि यहाँ ऐन कानुन संविधान त हिजो संविधानमा तपाईँको त्यत्रो किसिमको चाहिँ एउटा लुकामारी भयो हिजो, उसको स्वार्थका लागि ऐन संविधान ल्याउने कि मेरो लागि ल्याउने भनेर 10-10 वर्ष मुलुकलाई चाहिँ एउटा बन्द राखियो नि त। यसले गर्दाखेरि त नियत त प्रष्ट हुन्छ नि, नियत त छताछुल्लो भएको छ। ठिक छ, जनताले एउटा बाध्य भएर अहिले स्थापित भएकै पार्टीहरूलाई कहिले यसलाई कहिले उसलाई सत्तामा पुर्याएको अवस्था हो, तर पनि उहाँहरूको नियत त जनताको समक्ष राम्रो त छैन। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले जुन किसिमको जसरी ल्याउनु भएको छ यो चाहिँ उहाँहरूको अत्यन्त मनोगत पूर्वाग्रह, गैर जिम्मेवारिता, एउटा सम्बद्ध पक्ष विज्ञहरू, मुलुकका विज्ञहरूलाई चाहिँ नि समेट्नुपर्छ भन्ने एउटा त्यो भावनाको विकास नहुनु, यी कारणले गर्दाखेरि समस्याहरू पैदा भएका छन्। तर यो समस्याहरू पैदा हुँदैन, यिनको समस्या समाधानै हुन्न, सबै कुरा खतमै भइसक्यो, अब एकदम चाहिने चिकित्सा लगायत सबै क्षेत्र चाहिँ खतम भइसक्यो, अब यो ऐनले गर्दा जब डाक्टरहरू सबै विदेश पलायन हुनुपर्ने स्थिति भइसक्यो भन्ने कुरा पनि होइन। किनभने यहाँनिर परिवर्तनको गुन्जाइस छ, संशोधनको गुन्जाइस छ। एउटा मात्रै कुरा हो कि यो जसले यो जुन तहबाट यो ल्याइएको थियो त्यो संस्थाले त्यो व्यक्तित्वहरूबाट चाहिँ फेरि यसको पुनरावलोकन हुनेछ, यसको आत्मसमीक्षा हुनेछ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। किनभने उहाँहरूसँग जति पनि अहिले घटनाक्रममा यो मुलुकका जिम्मेवार व्यक्तित्वहरूसँग भेट गर्दाखेरि चाहिँ उहाँहरूले कसैले पनि नकारात्मकता देखाउनु भएको छैन। आत्मसात गल्ती भएकै छ भन्ने कुरामा चाहिँ उहाँहरूले मोटामोटी आत्मसमीक्षा गर्नुभएकै सवाल हो।
भनेपछि परिवर्तनको गुन्जाइस अझै पनि छ।
हजुर, छ छ
अब मुलुकी अपराध यो संहिताको ऐन 2074को इजलास सम्बन्धी जुन कसुरको दफा 231 र 232मा चिकित्सकको लापरवाहीले यदि बिरामीको मृत्यु भएमा पुष्टि भएमा 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना तथा हेलचेक्राइबाट यदि मृत्यु भयो भने चाहिँ 3 वर्षसम्म कैद र 30,000सम्म जुन जरिवाना गर्ने व्यवस्था गरेको छ। एक हिसाबले हेर्दाखेरि हुन त अब डाक्टरहरू भनेको एउटा हामीले भगवानको रूप पनि मान्छौँ उहाँहरूलाई, तर उहाँहरूबाट पनि गल्ती नभएका होइनन्, धेरै उदाहरणहरू छन्, अपरेसन गर्दा धागोभित्र छुटेका छन्, धेरै घटनाहरू छन्।
ठिक छ, ठिक छ, छ छ छ
तर यो व्यवस्थाले यदि हेर्ने हो भने त चिकित्सकलाई नै अलिकति मर्यादित र जिम्मेवार बनाउन पनि त सहयोग गर्ला नि।
यो यस्तो छ, मर्यादित बनाउने भनेर होइन, जस्तो तपाईँले कोही मान्छेलाई सचेत बनाउनु होइन, उसको आचार संहिता अनुसार उसले काम गरेको छ कि छैन भन्नको लागि चाहिँ उसले गरेको कामको बारेमा सम्बद्ध पक्षबाट त्यसको छानबिन गराउनु, अनुसन्धान गर्नु, त्यो एउटा निचोडा पुग्नु, त्यो गरिसकेपछि उसबाट भए गरेको गल्ती कमजोरीको लागि चाहिँ एउटा तात्विक ऱ्यासनल्ली होइन, एउटा चाहिँ परिणामको आधारमा होइन, त्यसको आधारमा चाहिँ नि यो सजाय, क्षतिपूर्ति लगायतको व्यवस्था गर्नु त राज्यका लागि राज्यको दायित्व नै हो नि। यसमा नेपाल चिकित्सक सङ्घले अथवा चाहिँ चिकित्सकहरूले असहमति जनाउनु त प्रश्नै छैन। हामी आफैले भनेका छौँ कि जनतालाई स्तरीय चिकित्सा सेवा प्रदान गर्ने कुराको प्रत्यारोपित हुनका लागि, त्यो सुनिश्चितताका लागि त हामीले चिकित्सा यो सेवा क्षेत्रमा देखिएका विभिन्न प्रकार विकृतिहरू, विसङ्गतिहरू, घोर व्यवसायीकरण, पटक पटक देखिने गरेका इररहरू, मानव जन्य कमजोरीहरू, त्रुटिहरू, उपचारको क्रममा हुने गरेका अनपेक्षित जटिलताहरू, पैदा हुनेका जटिलताहरू, कम्प्लिकेसन्सहरू लगायत दुर्घटनाहरू लगायत एउटा के भनेदेखि लापरवाही अथवा एउटातिरको हुनुपर्ने अपोजिट साइडतिरको चाहिने अपरेसन लगायतका चरम लापरवाहीका घटनाहरूको बारेमा त नेपाल चिकित्सा सङ्घले नै त्यसको निरूपण गर्नुपर्दछ।
दुर्घटनाहरू
त्यसको लागि त नेपाल मेडिकल काउन्सिल विश्वव्यापी मान्यता के हो भने विश्वका जहाँ पनि यो क्रिमिनल पाटोमा जस्तो चिकित्सक होस्, इन्जिनियर होस्, जुनसुकै पेसासँग आबद्ध भएको व्यक्ति किन नहोस्, उसले आफूभित्र निहित एउटा क्षमता, ज्ञान र सिपलाई व्यक्तिको हत्याका लागि होइन, ध्वस्त बनाउनको लागि, कसैको चाहिने एउटा अङ्गभङ्ग गर्नको लागि, क्षति पुर्याउनको लागि, जस्तो सुनिन्छ नि हामीले कहिले के मान्छेलाई जबरजस्ती समातेर बेहोस गरेर किडनी चोरिन्छ अरे होइन, त्यसै गरिकन पेटमा भएको बच्चालाई चाहिँ छोरी कि छोरा हो भनेर अल्ट्रासाउन्ड गराएर छोरी दिएको तपाईँको भनेर गर्भपतन गराउने जस्ता लगायतका कुराहरूमा त हत्या गराउनेदेखि लिएर यस्ता जघन्य कुराहरू, यी मानवता विरोधी गतिविधिहरूका लागि त राज्यले एउटा ऐन कानुन बनाओस् न।
र भ्रूण हत्यादेखि लिएर
त्यसको लागि चाहिँ डाक्टरले गल्ती गर्यो भन्नेमा चाहिँ त्यसको बचावट गर्ने, इन्जिनियरले आफ्नो पेसाको मान्छेले गर्यो भन्नेमा त्यो गर्ने, त्यो कुरा हुँदैन। त्यस्तै प्रकारले वकिलहरूले पनि अपराधीहरू जान्दा जान्दै, भ्रष्ट भन्ने जान्दा जान्दै, मुलुकलाई कोही मान्छे घात गरेको छ भन्ने जान्दा जान्दै केवल नाफाका लागि चाहिँ नि एउटा रातलाई नै दिन बनाउने किसिमको जुन प्रयास भएको देखिन्छ, यस्ता प्रवृत्तिहरूका विरुद्धमा त राज्यले ऐन कानुन बनाओस् न त।
त्यसको बचाउ।
त्यसमा त हामी एउटा नागरिकको नाताले त हाम्रो यसमा सहमत छ। हामी पनि मुलुकमा हाम्रो साथीहरू चाहिँ विदेश गएर अमेरिका बेलायत गएर अवस्थामा हामी पनि मुलुकलाई के गरौँ भन्नका लागि चाहिँ नि यहाँ बसिरहेको अवस्था हो। हामी चिकित्सकहरू पनि अहिले एउटा जुन किसिमको वातावरण न्यून सुविधाका बिच पनि काम गरेर आफूलाई चाहिँ एउटा सक्दो प्रयास गरिएको छ जनतालाई सेवा दिनको लागि। यो हाम्रो सदस्यता हो, राज्यले यसरी ग्रहण गर्नुपर्दछ।
हजुर, अब यहाँहरूले सम्पूर्ण चिकित्सकहरूको लाइसेन्स, एप्रोन र मेडिकल काउन्सिलमा बुझाएर एउटा साधारण नागरिकको हैसियतमा बस्ने कुरा भन्नुभएको थियो। पछि फेरि यो आन्दोलनलाई यहाँहरूले टार्नु भएको छ, अहिले रोकियो, यो चाहिँ किन?
यहाँलाई एउटा कुरा थोरै म निवेदन गरौँ। नेपाल चिकित्सक सङ्घले अथवा डाक्टरहरूले विगतमा आफ्ना पेसागत हकका सवालहरू, हकितका सवालहरू, सुरक्षाका सवालहरू, अहिले अत्यन्त सुरक्षाको सवाल अत्यन्त पेचिलो भएर गएको छ। कुन बेलामा कुन चिकित्सकमाथि कसबाट आक्रमण हुन्छ भन्ने कुराको सुनिश्चितता छैन। म त भन्छु प्रत्येक चिकित्सकको शिरमा एउटा तरबार लड्किएको अवस्था छ।
यो संसारमा नेपाल पनि एउटा त्यस्तो देश हो जहाँ चिकित्सकहरू अत्यन्त भयाक्रान्त अवस्थामा काम गर्नुपर्ने अवस्था छ, असुरक्षाको अवस्थामा काम गर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ के भनेदेखि तर पनि हिजो विगतमा हामीलाई न्यूनतम सुविधाबाट वञ्चित गरिएको अवस्था छ। म नेपाल सरकारको प्रथम श्रेणीको वरिष्ठ एउटा चाहिँ सहसचिवको चिकित्सक हुँ। मलाई नेपाल सरकारको एउटा सहसचिवले पाउनुपर्ने सुविधा मलाई दिएको छैन, होइन। एउटा शुल्कको कुरा गर्नुहुन्छ भने निजी क्षेत्रमा पनि डाक्टरको चरम शोषण भएको छ। डाक्टरलाई शुल्क कम दिने, त्यस तर चाहिँ बिरामीको शोषण गर्न लगाएर त्यसबाट फाइदा लिन खुवाउनु, त्यसको लागि चाहिँ डाक्टरलाई उद्योग बनाउने, बाध्य बनाउने प्रवृत्ति पनि नेपालमा हाबी छ। त्यो सरकारी मात्रै भन्दिनँ मैले, गैर सरकारी क्षेत्रमा पनि छ। भनेपछि त यी आदि सवालहरूमा नेपाल चिकित्सा मागहरू राखेर सरकारसँग प्रस्तुत भएको हो, हडतालमा पनि उत्रेको हो। तर विगतका हडतालहरूमा हामीले के गर्थ्यौँ भन्दाखेरि यो आकस्मिक सेवाबाट कोही पनि जनता वञ्चित नहोस् भन्नका लागि हामीले आकस्मिक सेवाप्रति बढी संवेदनशील भएर त्यसको बढीभन्दा बढी त्यसको चाहिँ त्यो आकस्मिक सेवालाई बढी प्रभावकारी बनाउनु पर्छ भनेर हामीले चिकित्सक त्यसरी हामी संवेदनशील अवस्था हो। तर यो घटनामा त यहाँलाई थाहा छँदैछ, जब एउटा चिकित्सक अपराधीकरण गरिन्छ कुनै पनि बेला चाहिँ सबैभन्दा बढी बिरामीको मृत्यु हुने भनेको त सबैभन्दा बढी जोखिम उठाउनु पर्ने ठाउँ भनेको त आकस्मिक कक्ष हो नि त, दूर दराज हो। तपाईँलाई थाहा छ केही दिन अगाडि एउटा बागलुङ जिल्लाको हाम्रो एकजना चिकित्सक साथीले उहाँ चाहिँ प्रोफेसनल्ली चाहिँ स्पेसलिटीमा हार्दिक विषय हुन्थ्यो, उहाँले गएर एउटा प्रसव वेदना छटपटाएको महिला जसलाई पोखरा ल्याउन सकेन, उहाँले त्यही मिलेर चाहिँ डाक्टरहरूले आमा र शिशुको ज्यान बचाउनु भयो सिजरियन सेक्सन गरेर। तर यो ऐन लागू गर्ने हो भने यस्तो खतरा कसरी मोल्ने? किन भन्दाखेरि कुनै पनि बेला भइगयो त सबैभन्दा बढी चाहिँ त्यसैले सबैभन्दा बढी त आकस्मिक सेवा नै प्रभावित हुने थियो।
मृत्यु भएमा त फेरि यता कारबाहीको दायरामा आउने भयो।
ठुलो हामीलाई पीडा थियो। एका त राज्यले माथिबाट तरबार चाहिँ खसाल्न खोजेको छ भने आफ्नो आँखा अगाडि जनता चाहिँ अकाल मरेको अवस्था, यो किसिमको द्वन्द्वमा हामी अवस्था थियो।
पीडाले।
तर के भनेदेखि हामीले त्यो किसिमको चाहिँ बाध्य अवस्थामा हामी जब गुज्रेको बेलामा जसरी नेपाल सरकारको कानुन मन्त्री, स्वास्थ्य मन्त्री लगायतहरूबाट जे जसरी चाहिँ हामीलाई एउटा सकारात्मकता उहाँहरूले देखाउनु भयो, सदस्यता देखाउनु भयो, त्यसका लागि हामीलाई विश्वास छ उहाँहरूले चाहिँ जनताको यो भावना, जनताप्रतिको उत्तरदायित्वबाट उहाँ विचलित नभएर उहाँले ऐन कानुन संसद ल्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्दै 15 दिनभित्र हामीले उहाँकोबाट यो प्रक्रिया अगाडि बढोस् भन्नको लागि चाहिँ चिकित्सकहरूलाई अहिले हामी थामथुम पारेर राखेको अवस्था हो।
हजुर, उसो भए त यो ऐनले उपचारका क्रममा रहेका जो चिकित्सकहरू हुनुहुन्छ उहाँहरूलाई जति बेलामा पनि नियन्त्रणमा लिन सक्ने देखियो नि त, यो व्यवस्थाले त अप्ठ्यारो त पर्यो।
प्रश्नै छ। यो सबैभन्दा ठुलो कुरा त के हो भने यो व्यवस्थाले के हुने भयो भने जसरी अहिले कुनै एउटा खास संस्थाप्रति पूर्वाग्रह राखेर किडनी चोरीको आरोप लगायो डाक्टरलाई, जबकि म स्वयं नै त्यो छानबिन कमिटीको सदस्य थिएँ। किडनी भन्ने कुरा, अङ्ग भन्ने कुरा त्यसै चोरेर चोरेको कुरा हो र त्यसै एउटा व्यक्तिबाट चाहिँ लिएर त्यो अर्कोमा सार्न मिल्ने चिज हो र? कुनै एउटा खसीको टाउको जस्तो त होइन। यो चाहिँ के अरे तपाईँको चाहिँ कथामा शिवजीले चाहिँ नि गणेशको टाउको फेरिदिन्छु भनेर चाहिँ हात्तीको टाउको गरेको जस्तो त होइन।
हात्तीको टाउको ल्याएर
यसको लागि त जसबाट अङ्ग निकाल्ने त्यसको लागि ठुलो अनुसन्धान, ठुलो चाहिँ त इन्भेस्टिगेसन गरेर
त्यो मृगौलालाई फेरि त्यो अर्को शरीरले पनि डाइजेस्ट गर्नका लागि त्यस्ता प्रोसेसहरू पनि छुट्टै छन् फेरि।
त्यस्तो कुरालाई चाहिँ लौ संसद जस्तो ठाउँमा, नेपालको संसद जस्तो ठाउँमा होइन, नेपाल जनताको भाग्य विधाता भनिने संसदहरूबाट किन चोरेको आरोप डाक्टरलाई यो ल भन्नुहोस्। यदि उहाँहरूले जनताप्रति उहाँहरूको चाहिँ एकाउन्टेबिलिटी थियो भने त यो चाहिँ कस्तो एउटा चाहिँ स्वयं जनप्रतिनिधिबाटै लगाएको आरोप चाहिँ कति गम्भीर थियो, कति सङ्गीन थियो। त्यसमा जनताहरू उद्वेलित भएर चिकित्सकमाथि चाहिँ एउटा साङ्घातिक हमला हुने अवस्था थियो। भनिसकेपछि त यो के भनेदेखि यसरी जुन आरोप लगाइन्छ होइन, यो किसिमको गैर जिम्मेवारिता जुन देखिन्छ त्यसका लागि पनि हामीले एउटा सचेत बनाउन चाहन्छौँ राज्यलाई, राज्यका सम्बन्धित निकायहरूलाई।
भनेपछि राज्यले जुन यो कानुन निर्माण गर्दाखेरि एउटा प्राविधिक क्षेत्रतर्फको विषयवस्तुको एउटा जुन संवेदनशीलता छ, यो क्षेत्र बिनाको जानकारी बिना नै एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत नै रहेर विवादास्पद कानुन निर्माण गरेको भन्न सकिन्छ उसो भए?
त्यस यो फेरि म यहाँ थोरै यतातिर ध्यान आकर्षण गर्न चाहेँ। के छ भने हाम्रो मेडिकल साइन्समा अघि मैले यहाँलाई भने जस्तै गरी त्रुटि होइन, कमजोरी, कम्प्लिकेसन, लापरवाही, चरम लापरवाही जस्ता कुराहरू यदाकदा हुने गर्दछन्। अमेरिका जस्तो ठाउँमा जहाँ एउटा बिरामीको अपरेसन गर्दाखेरि पुरै सावधानी अपनाइन्छ, युनिभर्सली एउटा चेकलिस्टको आधारमा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। त्यसको एउटा जटिलता नआओस् भने त्यसको न्यूनीकरण अनेक उपाय अपनाउँदा त गत सालमा 1 लाखमा एकवटा अपरेसन चाहिँ अपोजिट साइड अपरेसन भएको अवस्था छ। यहाँलाई थाहा छ भारतको चाहिँ सिने कलाकार अभिनेत्री तपाईँको चाहिने श्रीदेवीको आमाको देब्रे गर्नुपर्ने दायाँको चाहिने तपाईँको ब्रेनको अपरेसन भएको थियो, यहाँलाई थाहा छ होइन। त्यस्ता गल्ती धेरै कुराहरू छन्। जस्तो चाहिने एउटा माइकल ज्याक्सन जस्तो विश्व प्रख्यात कलाकारलाई चाहिँ प्रोपोफोल इन्जेक्सन दिएर लट्ठ्याउँदाखेरि उनको मृत्यु भयो अकालमा। भनिसकेपछि त मानवीय उपचारको हुने क्रममा मानवीय त्रुटि, कमजोरी, नेग्लिजेन्सी हुन्छ हुन्छ।
ह्युमन एरर हुन्छ।
त्यसका लागि त त्यो न्यूनीकरण गर्नको लागि राज्यले उचित एउटा सम्बद्ध निकाय मार्फत छानबिन गराएर एउटा आचार संहिता अनुसार कोड अफ कन्डक्ट जसलाई हामी भन्छौँ, त्यो युनिभर्सल एक्सेप्टेड, फेरि हाम्रो नेपालमा मात्रै लागू हुन्न, विश्वव्यापी मान्यता अनुसार चाहिँ बनाएको हुन्छ। तर जहाँसम्म अपराधीकरणको सवाल छ, त्यो अपराधीकरणको सवालमा राज्यले आफ्नो हिसाबले कारवाही गर्छ होइन। हो, त्यसको लागि त हामीले त्यो खालको ऐन ल्याउनुको लागि चाहिँ सम्बद्ध निकायसँग छलफल गरेर, सम्बद्ध विज्ञसँग छलफल गरेर अन्तर्राष्ट्रिय मूल्य मान्यता के छ, मेडिकल इमर्जेन्सी भनेको के हो भने हामी आफैले यसो व्याख्या गरौँ, जनतालाई चाहिँ क्षतिपूर्ति व्यवस्था गरौँ भनेर त हामी आफैले प्रस्ताव गरेका हौँ स्वास्थ्य मन्त्रालयमा। हामीले स्वास्थ्य मन्त्रालय गत सालको सरकारसँग, विगत सरकारसँग स्वास्थ्य मन्त्रालयमा सचिवको नेतृत्वमा यी धेरै प्रकार एक्सर्साइजहरू भएका छन्। म मेडिकल एसोसिएसनको सदस्य, वरिष्ठ उपाध्यक्ष, कानुनको सदस्य भएको नाताले म यहाँलाई भन्न चाहन्छु, हामीले आफैले एउटा पहल कदमी गरेर चाहिँ नि यसका लागि चाहिँ हामीले होमवर्क गरेको अवस्था हो। तर त्यो नगरिकन हठात रूपमा जसरी ल्याइयो त्यसप्रति हाम्रो विमति हो।
डाक्टर साहब, अब यदि अब यो ऐन संशोधन भएन भने चाहिँ के हुन्छ त? अब
यो ऐन त संशोधन नहुने भन्ने नै कुरा छैन।
सवालै छैन।
किन भन्दाखेरि यो थाहा छ कि तपाईँलाई कुनै दुर्घटना हुँदैछ भन्ने कुरा थाहा पाउँदा पाउँदै तपाईँको यो बाटो जाँदा तपाईँ चाहिँ भड्खालोमा पर्नुहुन्छ भन्ने जान्दा जान्दै कसरी एउटा मुलुकको राज्यले कसरी त्यस्तो गलत निर्णय गर्ला र कसरी चाहिँ एउटा ढिट र यो प्रतिष्ठाको सवाल बनाएर त्यस्तो खालको चाहिँ हठवादिता कसरी अपनाउला र मलाई विश्वास छैन। राज्यका सम्बन्धित चाहिँ व्यक्तित्वहरूले जनप्रतिनिधिहरू गम्भीरमा लिनुभएको छ र संशोधनमा बढ्नेछ भन्ने मलाई पुरा विश्वास छ।
यहाँहरूले कानुन मन्त्री, सभामुख, महान्यायाधिवक्ताहरूलाई भेटेर यो विषयमा जानकारी गराउनु भयो भन्ने कुरा थियो।
हजुर हजुर हो, हामीले सबैलाई जानकारी गराउँ, उहाँहरू सबैबाट सकारात्मकताहरू चाहिँ प्रदर्शन भएको छ र त्यो जुन समितिमा रहेका माननीय सांसदहरूले पनि वास्तवमा यहाँनिर गल्ती नै भएको, त्रुटि नै भएको रहेछ भन्ने कुरा अब थोरै हामी यसो गरौँ न, यो यहाँसँग चाहिँ प्रस्तुत हुने गर्दा दफाबारे कुरा गर्न सकिन्छ। जस्तो तपाईँको 230 कुरा गरौँ, 230मा के भन्यो भने इजाजत प्राप्त नगरेको व्यक्तिले इलाज गर्न नआउने भनियो, सही कुरा हो। किनभने नेपालमा अहिले करिब करिब 15,000 चिकित्सक छन्, 80-90 हजार जति चाहिँ इजाजत प्राप्त प्यारामेडिकलहरू छन् होइन।
हजुर।
तिनका लागि चाहिँ त्यसैले एउटा व्यक्तिको चाहे त्यो सामान्य इन्जेक्सन, चक्की, घाउ सफा, किनभने हेर्नुहोस् मेडिकल साइन्समा सामान्य भन्ने हुँदै हुन्न, सानो तिम्रो घाउ खट्ला भन्ने हुँदै हुँदैन होइन। यहाँ जुन किसिम जसरी लेखिएको छ नि मामुली प्रकृतिको औषधि भन्ने हुँदै हुन्न। कुनै पनि चक्की यस्तो छ नि जुन औषधिले मान्छे नमरोस्। कुनै दुनियाँमा मेडिकल साइन्समा एलोप्याथिकमा यस्तो कुनै चक्की छैन जुन खाएको कारणले मान्छे नमरोस्। यस्तो प्रकारको इन्जेक्सन छैन जुन इन्जेक्सनले मान्छे नमरोस्। यस्तो अपरेसन छैन जुन अपरेसनले मान्छे नमरोस् होइन।
हजुर।
यस्तो प्रकारको घाउ छैन जुन घाउ चाहिँ क्यान्सरमा परिणत नहोस् भनिसकेपछि त यो सामान्यकरण गरेर यिनका लागि चाहिँ इजाजत नै प्राप्त गर्न नपर्ने भनेर अपवाद जुन राखियो नि, यसप्रति पनि हाम्रो राज्यलाई घचघचाएको अवस्था छ।
हजुर,
एउटा 230ले जुन कुराहरू भनेको छ यसमा चाहिँ यसले गर्दा राज्यलाई नै जनतालाई नै स्वास्थ्य सेवा प्रदान गर्ने कुरामा यसले नकारात्मकता पैदा गर्छ, यसरी हामीले व्याख्या गरेका छौँ होइन।
पैदा गर्यो।
अर्को पक्ष भनेको हेर्नुहोस्, उपचार गर्ने क्रममा बदनियत भन्ने कुरा त यसको चाहिँ अस्तित्वै हुँदैन। भारतको त्यहाँको सर्वोच्च अदालतले फैसला गरिसकेको छ, के भनेको छ भने चिकित्सकहरूलाई इन्टेन्सनल्ली एउटा चाहिँ नै अहित गर्छ भनेर क्रिमिनल उसमा चाहिँ हामी लिएर गयौँ भने कुन आधारमा चिकित्सकले चाहिँ जनतामा आकस्मिक सेवाबाट एउटा आकस्मिक सेवा चाहिने, आकस्मिक समस्याबाट पीडित भएका जीवन बचाउन पर्ने त्यस्ता व्यक्तिको उपचार कसरी गर्छन् उनीहरूले?
त्यो एउटा भय पनि हुने भयो र डर सँगै हुने भयो।
त्यसैले गर्दा यो कुरो चाहिँ ग्रहण हुँदैन भनेर भारतको सर्वोच्च अदालतले फैसला गरेको छ। त्यहाँको मुख्य माननीय न्यायाधीश सुब्रमण्यमले फैसला गरेको कुरा हो। त्यसले गर्दा यो कुरालाई मान्यता दिएको छ। एउटा मैले अघि नै भने कि चाहे जुनसुकै पेसा व्यवसाय आबद्ध किन नहोस्, यदि कोही व्यक्तिले आफूभित्र निहित क्षमता शक्तिको दुरुपयोग गरेर व्यक्तिको हत्यामा उद्धत हुन्छ, बलात्कारमा उद्धत हुन्छ, भ्रूण हत्या गर्नमा उद्धत हुन्छ भने त त्यसको लागि त राज्यले आफ्नो हिसाबले चाहिँ राज्यको सामाजिक अपराधको हिसाबले त्यो चाहिँ गर्न उसले राज्यलाई स्वतन्त्रता छ। तर यहाँ त के भने डाक्टरलाई कुनै कारणले डाक्टरलाई बचाउन सक्यो, बिरामीलाई बचाउन सकेन भने सिधै तपाईँलाई आरोप जान्छ कि ल प्रहरीमा उजुरी जान्छ। यो अनुसार त फलानु डाक्टरले मेरो फलानु बिरामीलाई गर्दाखेरि लापरवाही गरेर मान्छे मार्यो भनेर समातेर लगेर जेलमा हालिहालिन्छ यो अनुसार।
उपचार गर्दाखेरि उसको मृत्यु भयो।
किनभने यो त फौजदारी अभियोग लाग्यो हो। गरिसकेपछि अब त्यो डाक्टर चाहिँ 2 महिना 3 महिना जेलमा बस्छ।
फेरि नेपालको समस्या के छ भने हेर्नुहोस्, हामीहरूले चाहिँ भनिरहेका छौँ यो कुनै पनि देशमा मेडिकल सर्भिसलाई नियमन गर्ने निकाय भनेको मेडिकल काउन्सिल हो।
हजुर।
त्यसलाई अलिक बढी शक्तिशाली बनाइदिउँ, त्यहाँ काम गर्ने चिकित्सकहरूलाई विज्ञहरूलाई चाहिँ पूर्णकालीन बनाइदिउँ, त्यसलाई अलिक शक्तिशाली जिम्मेवारी बनाइदिउँ, स्रोत साधन सम्पन्न बनाइदिउँ, त्यसमा अलिकति चाहिँ तालिमको व्यवस्था पनि गरौँ, जसले गर्दा यस्ता कुराहरू चाहिँ तुरुन्तै मेडिकल देशभित्र रहेका मेडिकल सर्भिस अथवा मेडिकल एजुकेसनभित्रका विविध विसङ्गतिहरूलाई चाहिँ तात्कालिकमा निर्गमन गर्नको लागि चाहिँ एउटा सक्षम बनाइयोस् भनेर हामीले आह्वान माग गरिरहेको अवस्था हो। अहिले मेडिकल काउन्सिल त्यो अवस्थामा छैन। बरु त्यसलाई त्यो नियमन निकायलाई चाहिँ शक्तिशाली बनाउनु पर्नेमा सिधै प्रहरीले चाहिँ तपाईँको सरकारी वकिलको आदेशमा सिधै प्रहरीले तपाईँलाई डाक्टर थुन्ने अवस्था छ। यो हिसाबले भन्ने हो भने अब भन्नुहोस् कुन चाहिँ डाक्टरले चाहिँ अब त्यो खतरा मोलेर काम गर्ला
यो त सवालै हुँदैन, भए त्यति
हो भनेपछि यो ऐन कसको लागि भयो त? जनताको लागि रहेछ त। हाम्रा केही न्याय क्षेत्रका वकिल साहबहरूले जसरी प्रस्तुत गर्नुभएको छ नि विषयलाई, यसप्रति मलाई खेद छ। हेर्नुहोस्, मलाई त के लाग्छ भने कसै यो के अरे यो पद्धतिले चाहिँ अलिकता बढी मुद्दा मामिला बढी उठानहरू गर्छ, मुद्दा मामिला धेरै भइसकेपछि चाहिँ नि एउटा कानुनी उपचारहरू खोजिन्छ, घटनाहरू धेरै गर्छन् अनि फाइदा हुन्छ भन्ने प्रवृत्ति त हामी छैन यहाँ। मलाई त्यो पो शङ्का लाग्न थालेको छ अब त, होइन? एउटा चिकित्सक तपाईँ आफै भन्नुहोस्, नेपालका कुन चाहिँ चिकित्सकले अब उपचार गरौँ तर तलमाथि पऱ्यो भने तेरो चाहिँ ज्यान तँ चाहिँ जेलमा जान्छस् भनिसकेपछि डाक्टरले के आधारमा काम गर्छ?
जिम्मेवार।
हामी उहाँहरूले जस्तो एउटा अपराधीलाई बल पुग्ने गरी भ्रष्टलाई चाहिँ नि जान्दा जान्नेको भ्रष्ट हत्यारालाई पनि उहाँहरूले चाहिँ एउटा फैसला वकालत गरे जस्तै हाम्रो होइन। हेर्नुहोस्, किनभने उहाँहरू त गर्नुभयो तर अदालतको न्यायाधीशले चाहिँ नि जोडिएको।
यो मान्छेको जीवनसँग जोडिएको कुरा हो, जीवन र मरणसँग जोडिएको कुरा।
तर हामीले त के हो भने उपचार जीवन बचाउने कुरा मिनट सेकेन्डको सवाल छ। जब तपाईँलाई एउटा यत्रो निर्णय लिनु, कोही बिरामीलाई चाहिँ आकस्मिक समस्या परेर आएको बिरामीलाई तुरुन्तै एक्सनमा जान पर्नेमा अलिकता पनि मनमा तपाईँको आत्मविश्वास भइएन, अलिकति पनि भयले ठाउँदियो भने त्यो बिरामीको प्रति सेवामा उसको के हुन्छ?
त्यो कन्फिडेन्ट अलिकता लुज भयो भने त्यसले दिने रिजल्ट असर पर्छ।
जस्तो तपाईँ एउटा यस्तो चाहिँ यो आकस्मिक सेवा भनेर के हो भने तपाईँ एउटा दौडमा प्रतिस्पर्धामा भाग लिएको एउटा व्यक्ति हो जो चाहिँ तपाईँको चाहिँ गन्तव्यमा पुग्नु परेको छ, तर अलिकति पनि त्यो बाटोमा चाहिँ अवरुद्धता आयो भने तपाईँ त्यो लक्ष्यमा पुग्न सक्नुहुन्छ त भने जस्तै गरिकन आकस्मिक सेवामा चाहिँ आफूलाई समाहित गरेर जीवन बचाउनको लागि उद्यत भएको चिकित्सकलाई जब यो किसिमको चाहिँ ऐन ल्याइयो भने, जब देख्दैछ कि आएको माथिबाट चाहिँ तरबार खस्दैछ भने के आधारमा उसले काम गर्ला? ठिक छ, तर हामीले के भने यो जब आफ्नो आँखा अगाडि मान्छे मर्न थालेको जेल गइयोस् भनेर काम गरिएला, गरिन्छ। हेर्नु, म तँलाई प्रश्नै भन्छु, यो ऐन आए पनि अपवादलाई हामी चिकित्सकहरूलाई गरिएला होइन, त्यो चाहिँ राज्यले हामीलाई त्यो किसिमको चाहिने एउटा जसरी आमाले होइन छोराप्रति कति स्नेह हुन्छ होइन, छोराले जतिसुकै हेला गरे पनि परित्यक्त गरे पनि जब छोराको अवस्था आउँछ नि, छोराको चाहिँ कुनै छोराकै जीवनको जब सवाल आउँछ त्यो आमाले सबै कुरा बिर्सिन्छन् होइन।
आफ्नो बच्चाप्रति,
हामीले देख्छौँ नि आमाको माया कति हुन्छ भने जस्तै गरी आफ्नो आँखा अगाडि कुनै आकस्मिक कुनै समस्याले ग्रस्त भएको मान्छे चाहिँ अकाल मृत्युवरण गर्न गइरहेछ भन्ने थाहा पायो भने हामी कसरी हेर्छौँ होला?
आफ्नो सन्तानप्रतिको मोह, त्यो छटपटाएको हेर्नलाई त सकिँदैन।
जस्तो म एउटा मेडिकल, म चाहिँ ENT surgeon होइन, मेरो आँखा अगाडि कोही मान्छेले घ्यार घ्यार गरेर यहाँबाट श्वास प्रक्रिया रोकिएको छ भने मैले उसलाई यहाँबाट चाहिँ पुवाल पारेर ट्राकेस्टोमी भन्ने बनाएर त्यसबाट म उसलाई श्वास दिने प्राण बचाउन चाहन्छु मैले। बल्कि त्यो मान्छेभित्र अन्तर्निहित अरू नै समस्याले मान्छे मऱ्यो भने पनि म त जेल जानुपर्छ नि, त त्यो जान्न जान्दै पनि मैले गर्नमा उद्धत हुनेछु। किनभने म त्यति एउटा चिकित्सक पेसा भनेको के हो भने हाम्रो व्यवस्था हो, मान्छे दया माया करुणा भनेको चिकित्सकीय पेसाभित्र अन्तर्निहित एउटा चाहिँ यो हाम्रो बाध्यताहरू हुन्। हेर्नुहोस् होइन, भगवान् चाहिँ यो हेर्नुहोस्,
भगवानको दोस्रो रूप सँगै एउटा यस्तो गन्तव्य जहाँ सफल नै हुनुपर्नेछ।
फेरि तपाईँलाई भन्छु है म, नेपालमा चिकित्सकहरूको सबैभन्दा ठुलो हाम्रो गुनासो के हो भने डाक्टरलाई भगवान्, भगवान् भनेको पाषाण, जहाँ मूर्ति पूजा गर्ने ठाउँमा डाक्टरलाई चाहिँ भगवान्को रूपमा जुन प्रकट गरिएको छ यो प्रति मेरो चाहिँ नि घोर आपत्ति छ। हेर्नुहोस्, डाक्टर भगवान् हुँदै होइन, भगवान् भगवानै हो होइन, भगवान्ले त गल्ती गर्दै गर्दैन भनिन्छ होइन।
हजुर।
भगवान के भन्नुहुन्छ भने म एउटा आध्यात्ममा विश्वास गर्ने मान्छे अन्तर्निहित एउटा चैतन्य स्वरूप सत्यलाई परमात्माको अंश त्यो त्यस हिसाबले प्रत्येक व्यक्ति, तपाईँ पनि भगवान् म पनि भगवान्, तपाईँभित्र अन्तर्निहित चैतन्य स्वरूप सत्य जुन आत्मा हो त्यो नै परमात्माको रूप हो, अंश हो। मभित्र पनि त्यो छ, सबै भगवान् हुन्। बरु हामी त सेवक हो। बरु यो भनिन्छ कि चिकित्सकले हामी सेवक हौँ होइन, अन्तर्निहित रूपमा परमात्माको अंश भए तापनि बरु हामीले चाहिँ हामी सेवक हौँ, हामी सामान्य हौँ, हामीलाई कुनै किसिमको अहमता भन्ने कुरो छैन भनेर त्यो भावना हामीले राख्नु, हामी भगवान् हामीले सोध्न हुन्न आफूलाई। र अहिले पछिल्लो समय अलिकति चिकित्सकहरू व्यवसायमा यो किसिमको अहिले आफूलाई अहमता, म त ठुलो मान्छे, म प्रवृत्ति जब मैले एमबिबिएस पास गरेँ म त ठुलो मान्छे भयो जस्तो लाग्थ्यो हेर्नुहोस्।
सोच्ने प्रवृत्ति पनि हाबी भएको छ पक्कै पनि।
अहिले म सोध्छु म किन त्यस्तो अहमले होला, मलाई आफूले घमण्ड अहिले चाहिँ अलिकति आफूलाई आत्मग्लानि हुन्छ कि
भनेपछि अहिले यो अहमता पनि अलिकति हाबी हुँदै चाहिँ गएको छ।
हाबी हुँदै गएको छ, व्यवसायीकरण हाबी हुँदै गएको छ, फाइदामुखी प्रवृत्ति हाबी हुँदै गएको छ।
हजुर, अहिलेलाई छोटो विश्राम लिन्छु। हजुर साहब, हामी फेरि यो कुरामा जोडिनेछौँ।
हजुर
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामीसँग नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डिराज पौडेल हुनुहुन्छ र हामी जुन यो मुलुकी संहिता लागू भएको छ यसमा विरोध पनि आइरहेको छ, यिनै विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छु, विश्रामपछि कुराकानीलाई निरन्तरता दिने नै छु। हुन्छ, विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब स्वास्थ्य क्षेत्रको अवस्था हेर्नु भने अझै पनि अस्तव्यस्त नै छ र एकातिर जुन केही पहिलेको घटना पनि थियो, चिकित्सक केसीको जुन अनसन पश्चात यहाँहरूले जुन सरकारले संशोधन हालेको यो विधेयकले यो क्षेत्रको समस्या समाधान गर्न चाहिँ अब कतिको रोल खेल्ला त?
हजुर, यो डाक्टर गोविन्द केसीले उठान गर्नुभएका चिकित्सा शिक्षा सुधारका सवालहरूप्रति व्यक्तिगत रूपमा हामी चिकित्सक र मेडिकल एसोसिएसनले पनि ती सवालहरूप्रति एउटा के भनेदेखि समर्थन जनाउँदै आएकै हो। समर्थन मात्रै होइन, ती कति सवालहरूलाई त स्वामित्व पनि ग्रहण गरे हो। त्यस अर्थमा doctor Govind KC medical association नेपालका चिकित्सकहरू भने चाहिँ एकाकार भएर नै चिकित्सा शिक्षा का क्षेत्रमा देखा विकृति विसङ्गति विकृतिका विरुद्धमा आवाज उठाउने क्रममा डाक्टर गोविन्द केसीलाई समर्थन पनि गर्दै गएको र कति सरकारसँग भएका गरेका सहमति सम्झौताहरूमा नेपाल चिकित्सा सङ्घले पनि सहभागिता जनाएको, मध्यस्थताको भूमिका पनि निर्वाह गरे हो। त्यसैले गर्दाखेरि चाहिँ यो डाक्टर गोविन्द केसीले उठान गर्नुभएका सवालहरूको समर्थन गर्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने उहाँले उठान गर्नुभएका सवालहरू भनेका त के भन्छ भने नेपाल कुनै पनि देशमा एउटा स्वास्थ्य क्षेत्र हुन्छ, स्वास्थ्य क्षेत्रभित्र दुईटा पक्ष हुन्छ, एउटा स्वास्थ्य सेवा, अर्को स्वास्थ्य शिक्षा। स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रभित्र पनि मेडिकल एजुकेसन र अरू प्रकारको एजुकेसन हुन्छ, पब्लिक हेल्थदेखि लिएर अरू एजुकेसन। त्यस्तै गरिकन यो स्वास्थ्य सेवाभित्र पनि मेडिकल सर्भिस, हेल्थ सर्भिस भन्ने छुट्टै हुन्छ हेर्नुहोस्, अनि प्रोमोटिभ सर्भिस, क्युरेटिभ सर्भिस होइन, यो धेरै पक्षहरू छन्। त्यसले गर्दा स्वास्थ्य सेवालाई र स्वास्थ्य शिक्षालाई समग्रतामा हेर्दा अथवा यी दुवै पक्षलाई एक अर्काका परिपूरक रूपमा हेर्दाखेरि चाहिँ त डाक्टर गोविन्द केसीले उठान गर्नुभएको सवाल भनेको त स्वास्थ्य शिक्षाको नियमन गर्ने कुरा हो, एउटा पाटो मात्रै हो, सानो भाग मात्रै हो, जसका लागि उहाँले 16 16 15 पल्ट अनसन गर्नु पर्यो। सबभन्दा ठुलो विडम्बना त्यहीँ रह्यो। यो राज्यको दायित्वभित्र नै पर्ने कुरा थियो। एउटा देशभित्र पहिलो कुरा राज्य चाहिँ एउटा अलि अहम भूमिका निर्वाह गर्नु पर्यो, राज्य रे यो प्यारेन्ट भन्छ नि, अभिभावकत्व भूमिका निर्वाह गर्नु पर्यो, राज्य मोडल बन्नु पर्यो, राज्य सशक्त रूपमा उपस्थित हुनु पर्यो, राज्य बढी प्रभावकारी बन्नु पर्यो होइन। त्यसको जगमा होइन, त्यो राज्यको चाहिँ नि राज्य पक्ष चाहिँ सशक्त हुने कुराको जगमा अनि निजी संस्थाहरू चाहिँ त्यसमा मौलाउनु पर्यो भन्ने यो दुईटा धारणा चाहिँ के भने अब हुन त शिक्षा स्वास्थ्य शिक्षाका सवालहरू राज्यकै भित्र पर्नु पर्दछ, सरकार दायित्वभित्र पर्नु पर्दछ भनेर यो तपाईँको समाजवादी मात्रै होइन कि पुँजीवादी राष्ट्रहरूमा समेत यो कुरा चाहिँ मान्यता पाएको अवस्था छ होइन। त्यही पनि नेपालको चाहिँ चिकित्सा शिक्षा र चिकित्सा सेवाको सवालमा निजी क्षेत्र भनेको एउटा सत्य हो, जसलाई हामीले अङ्गीकार, जसलाई हामी इन्कार गर्नै सकिन्न। प्रिन्सिपल्ली यो देशभित्र रहेका चिकित्सा शिक्षा र यो सेवालाई चाहिँ राष्ट्रियकरण गर्नुपर्दछ, राष्ट्रले किन्न पर्दछ, विश्वासमा लिएर है, फेरि जबरजस्ती चाहिँ त संविधानले दिँदैन नि त, गर्नुपर्दछ भन्ने कुरा सकारात्मक हो। जस्तो निजी क्षेत्रका लगानीकर्तालाई सोध्नुहोस्, उहाँहरूले चाहिँ भन्नुहुन्छ यो हो यो त सही कुरा हो भन्नुहुन्छ, उहाँहरू आफै भन्नुहुन्छ। निजी क्षेत्रका लगानीकर्तालाई गएर तपाईँ यो वास्तव नेपालमा यो निजी मेडिकल कलेज छन्, थ्योरिटिकल्ली त सरकारले पनि लिनुपर्छ भन्छ नि, तपाईँहरू के छ भनाइ भन्नु भने हो सही कुरा हो भन्नुहुन्छ उहाँहरूले। त्यो राज्यले कमजोरी होइन, किनभने राज्य सशक्त हुनुपर्नेमा मुलुकको समग्र चिकित्सा सेवा क्षेत्रको 20% राज्य, त्यो पनि गुणात्मक हिसाबले अत्यन्त कमजोर होइन, 80% के छ त निजी क्षेत्र। चिकित्सा शिक्षा क्षेत्र पनि त्यही 80% निजी, 20% सरकारी, त्यो पनि कमजोर अवस्थामा छ होइन। जस्तो तपाईँलाई थोरै उदाहरण दिन चाहन्छु म, जुम्लामा मेडिकल कलेजको निर्माण गर्ने भनेर 3 अरब रुपियाँ त भवनमा निर्माण खर्च भइसक्यो। म भन्छु कि 1.5-2 अरबमा त निजी मेडिकल कलेजै सञ्चालन भएर उनीहरू सुसेवा नै सुरु गर्छन्। पहिला पहिला त भवन बनाएर विद्यार्थी भर्ना गरेर त्यही पैसाले चाहिँ तपाईँको विद्यार्थी भर्ना गरेर चाहिँ के अरे मेडिकल कलेज पनि चलाएका थिए मेडिकल कलेज लगानीकर्ताहरूले। तर अहिले त त्यो अवस्था छैन, उहाँहरूको लगानी अहिले राम्रै छ, गर्ने पर्ने अवस्था छ।
हजुर,
भनिसकेपछि त यो राज्यको चाहिँ के भने कमजोरी, के अकर्मण्यता, उदासीनता, भ्रष्टाचार प्रवृत्ति होइन, निस्वार्थ प्रवृत्ति, जनताप्रतिको चिकित्सा सेवा र शिक्षाप्रतिको गैर जिम्मेवारिता, उदासीनता, भनाइमा एउटा गराइमा अर्को, पार्टीको घोषणापत्रमा एउटा व्यवहारमा अर्को, एकातिर जान्छु भन्ने तर ड्राइभरलाई चाहिँ अर्कोतिर लिएर जानु भन्ने, यस्तो प्रवृत्ति जुन नेपालको राजनीतिक क्षेत्रमा देखिएको छ, यसले गर्दाखेरि चाहिँ नि यो समस्याहरू पैदा भएको हुन्। म थोरै जोड्न चाहेँ।
हजुर
त्यसैले गर्दा डाक्टर गोविन्द केसीले चाहिँ नि सुरुमा उहाँले इन्स्टिच्युट अफ मेडिसिन विशेष गरी नेपालमा गणतन्त्र आइसकेपछि है हेर्नुहोस्, पञ्चायतकालमा समेत एउटा त्यस किसिमको चाहिँ नि हिम्मत नगरेको भ्रष्टाचार, प्रश्नपत्र आउट, प्रश्नपत्र बिक्री होइन, क्वेसनहरू चाहिँ रातारात चाहिँ तपाईँको बिक्री हुने यस्तो खालको घटना घटिसकेपछि जब डाक्टर गोविन्द केसी र त्यहाँको विद्यार्थीहरूले चाहिँ सामूहिक आन्दोलन गरे, तात्कालिक नेतृत्वले चाहिँ नि ती जिम्मेवार व्यक्तिहरूसँग राजनैतिक स्वार्थ गाँसिएको हुनाले डाक्टर गोविन्द केसीको सुनवाई भएन।
हजुर, यस्ता घटनाहरू भए। हजुर,
जुन जुन पार्टीका नेताहरूबाट अहिले चाहिँ गोविन्द केसीका पक्षमा बोलेका छन्, उहाँहरूकै नेतृत्वमा, उहाँ नेतृत्व भयो भने उहाँहरूकै मान्छेहरूले ती व्यक्तिहरूलाई जो जिम्मेवार मान्छेहरू थिए तिनलाई बचाउने काम भयो हिजो होइन।
त्यो बेला। हजुर,
त्यसै कारणले डाक्टर गोविन्द केसीले जब इन्स्टिट्युट मेडिसिनबाट उहाँले सुरु गर्दै जानुभयो, बाध्य भएर उहाँ चाहिँ इन्स्टिट्युट मेडिसिनको त्यो चार दिवारीबाट उहाँ बाहिर जानु पर्यो। हुँदा हुँदा त हेर्नुहोस् कस्तो भने नेपालको तात्कालिक अवस्था सर्वशक्तिमान भनेर ठानिएका नेपालका संविधान निकायहरू, सर्वोच्च अदालतका नेतृत्व लगायतका व्यक्तिहरूमा चाहिँ नि एउटा मेडिकल एजुकेसन स्वार्थ गाँसिएको छ भन्ने कुरा प्रमाणित रह्यो र डाक्टर गोविन्द केसीमाथि लगाउन खोजेको मुद्दाहरूमा उहाँहरू चाहिँ फर्केर परिस्थिति कोल्टो फेरेर परिस्थिति अर्कै रह्यो। त्यस अर्थमा जुन मैले फेरि जोड्न खोजेको कि डाक्टर गोविन्द केसी उठाउनु पर्ने सवाल भनेको त नेपालको समग्र मेडिकल सर्भिसमा, समग्र स्वास्थ्य सेवामा चाहिँ का लागि एउटा टिनी पार्ट मात्रै हो, सानो अंश मात्रै हो, जसले मात्रै मुलुकको चिकित्सा सेवा र शिक्षा क्षेत्रमा कायापलट हुन सक्दैन। जसरी डाक्टर गोविन्द केसीको आन्दोलनमा समाहित हुनको लागि 12 दिनसम्म खाली खुट्टा चाहिँ बोकेर एउटा महिला पुरुष आउनुभयो तपाईँको चाहिँ तराईबाट, उहाँले के भन्नुभयो, डाक्टर गोविन्द केसीको अनसन चाहिँ उहाँको माग पुरा भइसकेपछि त हाम्रा सबै समस्याहरू हल हुन्छन्, गरिबले सेवा पाउँछ भनेर त्यो किसिमको आशा बोकेर उहाँहरू आउनुभएको छ।
आशा बोकेर
तर त्यो आशा के सफल हुनेवाला छ त? छैन। किनभने त्यो पाटो भनेको चाहिँ मेडिकल एजुकेसन भित्र चाहिँ नि मेडिकल एजुकेसनलाई एउटा के भनेदेखि नियमन गर्ने कुरा हो। तर अवश्य पनि फेरि यो हुँदै हुन भनेको छैन भने केही सकारात्मकता आउँछ, तर जुन रूपमा चाहिँ नि एउटा मेडिकल हुनुपर्ने थियो त्यसका लागि, किनभने त्यसका लागि त स्वास्थ्य मन्त्रालय र त्यो अन्तर्गत रहेका सार्वजनिक स्वास्थ्य संस्थाहरूको विकास बिना, त्यहाँको स्तरीयतामा अभिवृद्धि बिना, त्यहाँ गरिबहरूलाई चाहिँ निःशुल्क एउटा आकस्मिक सेवाबाट चाहिँ उनीहरूलाई वञ्चित नगर्ने अवस्थामा मात्रै त्यो कुरा निहित हुन्छ।
जति मात्रामा कायापलट हुनुपर्ने हो।
तर चाहिँ मेडिकल एजुकेसनमा डाक्टर गोविन्द केसीले उठान गर्ने सवालहरू, मागहरू चिकित्सा ऐन पास हुँदैमा स्वतः त्यो गरिबले त्यो 12 दिनसम्म जो डाक्टर गोविन्द केसीको अनसनमा समाहित हुन भनेर उहाँ तराईबाट यहाँ आउनुभयो नि, उहाँको माग पुरा हुँदैन। उहाँको त भावनाले चाहिँ आशामा त तुषारापात मात्रै हुन्छ।
हजुर हजुर डाक्टर साहब, अब अलिकति हामी सन्दर्भलाई अलिकति तन्काउँ।
त्यो हामीले यसरी बुझ्नुपर्छ।
जस्तो अब नेपालमा एउटा ट्रेन्ड थियो डाक्टर साहब, जब मानिसहरूलाई झाडा पखाला लाग्थ्यो त्यति बेला धामी झाँक्री लगाउने एउटा प्रचलनलाई हामीले चिर्दै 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 आज बिरामीहरू क्यान्सर हुँदा आफै यो औषधि मैले लिनुपर्छ भनेर डाक्टरसँग काउन्सिलिङ गर्ने अवस्थामा पुगिसकेका छन्। यसको लागि हामीले धेरै समय पनि गुजार्यौँ यो बिचमा। के छ अहिलेको जुन एउटा आम नागरिकको पहुँचमा हाम्रो स्वास्थ्य सेवा हामी कतिको दिनका लागि त्यसमा सकिरहेका छौँ र आम नागरिकको पहुँचमा छ कि छैन अहिलेको स्वास्थ्य सेवा?
छैन। विगतमा स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने केही युवा नेतृत्वबाट चाहिँ केही सकारात्मक ल्याउन खोजिएको थियो। त्यसभन्दा पहिला पनि एउटा केही केही स्वास्थ्य मन्त्रीहरूको पालामा सुधार गर्न खोजिएको थियो, तर उहाँहरू गहिरोमै जान सक्नु भएन। स्वास्थ्य सेवाको सुधार भनेको तिनवटा अवयवमा निहित हुन्छ। हेर्नुहोस्, एउटा बजेट होइन, चाहिने बजेटको व्यवस्थापन हुनु पर्यो।
हजुर,
त्यो कोही मन्त्री पालामा ठुलो बजेट आउने, कसैको पालामा कम आउने, कसैको कृपामा भर पर्ने होइन।
थोरै बजेट आउने।
विश्वव्यापी मान्यता के भने टोटल बजेटको 10% चाहिने पैसा स्वास्थ्य सेवा छुट्याइनु पर्छ भन्ने कुरा विश्वव्यापी मान्यता हो।
हजुर
तपाईँको डेभलप कन्ट्रीहरूमा पनि त्यो व्यवस्था छ। पहिला कुरा आर्थिक व्यवस्थापन होइन, जसलाई हामी यम भन्छौँ नि। दोस्रो पक्ष भनेको मेटेरियल। अब हामी कहाँ कस्तो छ भने तपाईँको सबैभन्दा ठुलो विडम्बना भनेको सार्वजनिक संस्थाहरूको अस्पतालहरूमा किनिने खरिद गर्ने सामानहरू छ नि, जस्तो एउटा उपकरण किन्नु पऱ्यो भने त्यसको लागि ठुलो किसिमको चाहिँ तपाईँको त्यसमा एउटा समस्या जटिलताहरू चाहिँ जानुपर्छ, ठुलो प्रोसेस होइन।
हजुर,
त्यसमा चाहिने के भने अनेक किसिमका भ्रष्टाचार, कमिसन तन्त्र हाबी छ हेर्नुहोस् होइन। फेरि जटिलताहरू पनि छन्, फेरि यो पनि भन्दिनँ मैले, कमिसनमा तन्त्र मात्रै हाबी छैन, तपाईँले चाहेर पनि एउटा सामान्य स्टोर किन्न पऱ्यो भने त्यसको लागि तपाईँ ठुलो किसिमको चाहिँ यो मिहिनेत गर्नुपर्ने हुन्छ, जटिलताहरू चाहिँ होइन तपाईँले चाहिँ त्यसमा पार गर्नुपर्ने हुन्छ, प्रोसेस पार गर्नुपर्ने हुन्छ।
जटिल सँगसँगै आउने जटिलता।
अर्कोतिर चाहिँ तेस्रो मुलुकबाट आउने सामानहरू जुन ठुलो महँगा सामानहरू के गरिन्छ भन्दा त्यहाँबाट सिधै ल्याउनु होइन, बिचमा कमिसन खुवाउँदै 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 ल्याएर 4-5 ठाउँ कमिसन खुवाएर बल्ल किनिन्छ। ती सामान पनि त्यो गुणवत्ता ग्यारेन्टी हुन्न, किनभने ती सामान किन्नको लागि चाहिँ त्यो मेटेरियल किन्नको लागि त्यसको उपयोगिताको बारेमा तिनको चाहिने एउटा औचित्यता, तिनको चाहिँ तपाईँको तिनको चाहिने क्वालिटीको बारेमा एसुरेन्स जुन हुन्छ नि, क्वालिटी एसुरेन्स जुन हामी भन्छौँ नि, त्यसको लागि जुन एउटा तालिम प्राप्त, योग्यता प्राप्त त्यस्ता खालको व्यक्ति नै हुँदैन हेर्नुहोस्।
दक्षता भएका
किनभने ती व्यक्तिले भोलि त्यो उपेक्षा गर्छन्, तिनले चाहिने अस्वीकार गर्न सक्छ, त्यस्ता व्यक्ति राख्दै राखिन्न। रातारात तपाईँको चाहिने त्यसलाई स्वीकार गराएर दाखिल गरिन्छ। भनिसकेपछि त मेटेरियलको त्यो अवस्था छ। औषधिको कुरै गर्नुहोस् यहाँ, यो नेपाल औषधि त कस्तो हो भने 10% लिएर 50%, 60% एक लिनुहोस् एउटा फ्री भन्ने जमान छ हेर्नुहोस् यहाँ नेपालमा, छ कि छैन होइन?
छ।
एउटा भनेपछि एउटै एन्टिबायोटिक एउटा चाहिँ 10-20% मात्रै नाफा पाउने, अर्कोले 50% नाफा पाउने भनिसकेपछि त कसै गुणा त्यो कायम भयो त? म चुनौतीका साथ भन्छु, नेपालको औषधिको गुणात्मकमा चाहिँ एकदम नै सबभन्दा दयनीय अवस्था छ हेर्नुहोस् होइन?
हजुर,
त्यो पनि हेर्न सकिएको छैन होइन? त्यो अवस्था छ। त्यसमा तेस्रो पक्ष भनेको अब महत्त्वपूर्ण विषय आयो कि सबैभन्दा ठुलो कुरो स्वास्थ्य सेवा प्रदान गर्नको लागि चाहिने महत्त्वपूर्ण अवयव भनेको तालिम प्राप्त, दक्ष, सुरक्षाको अनुभूति गरेको, उच्च मनोबल प्राप्त, मोटिभेटेड भन्छ नि, इन्सपायर्ड, त्यस्तो खालको जनशक्ति चाहिन्छ।
दक्ष,
जुन जनशक्तिको आवश्यकता छ भनेर नेपालको स्वास्थ्यको नेतृत्वले यसलाई कहिल्यै पनि यसलाई चाहिँ गम्भीरमा लिँदै लिएन। हेर्नु, सबैभन्दा विडम्बना त्यही, यो मुलुकको लागि सबभन्दा ठुलो विडम्बना त्यो म्यान पावर इम्पोर्टेन्ट कुरा है।
त्यही नै चुक्यौँ हामी।
हेर्नुहोस्, हामी यो पुऱ्याउँछौँ ऊ पुऱ्याउँछौँ भनेर मन्त्रीहरू, स्वास्थ्य मन्त्रीहरूले निकै ठुलो भाषण गर्नुहुन्छ, तर दक्ष जनशक्तिहरू उत्पादन गर्नेछौँ, तालिम दिनेछौँ, तिनलाई मनोबल बनाउनेछौँ, तिनलाई सुरक्षाको प्रतिभूति गर्नेछौँ होइन, र नीति नियमहरूमा तिनलाई चाहिँ समाहित गर्नेछौँ। हेर्नुहोस्, जो जो स्वास्थ्य मन्त्रीहरू आउँछन् नि, ठुला ठुला चाहिँ होटलहरूमा गएर के गर्छन् त भन्दा कार्यपत्र बनाउँछन् होइन।
भाषण।
त्यसपछि अर्को मन्त्री आयो, काम लगाइन्छ, अर्को अर्को बनाइन्छ हेर्नुहोस् होइन।
तर त्यो जनशक्तिको जुन एउटा खाडल थियो, अभावको खाडल, त्यो कहिले पुरिएन।
भनिसकेपछि यस्तो खालको प्रवृत्ति छ क्या हेर्नुहोस्, जसले गर्दाखेरि चाहिँ नि जुन सेवा दिने वर्ग हो नि, जुन सेवा दिने त्यसलाई चाहिँ टोटल्ली बाइपास गरिन्छ होइन। तालिम जाने कुरामा पनि विदेशका चाहिँ अवसरहरूमा तिनलाई वञ्चित गरिएको छ हेर्नुहोस्, तिनलाई भाग लिनको लागि होइन। जस्तो म ENT surgeon, म नेपालको चाहिँ डेफनेस कन्ट्रोल प्रोग्राम कोअर्डिनेटर होइन, यस्तो छ हेर्नुहोस्, डेफनेसको कुनै कुरा मन्त्रालयमा आयो भने अरू नै मान्छे गइसकेका हुन्छ, उसले गर्दा के प्रेजेन्ट गरेर, जबकि मैले मेरो जीवनै म यसमा चाहिँ डेफनेसमा मैले बहिरोपन सम्बन्धी मैले हेरेको छु नि, यो त यस विषयको चिकित्सा फलानु भनेर कहिले सोधिन्न हेर्नुहोस्, यो विडम्बना छ कि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ होच्याएर कुरा गर्ने, म यिनीहरू चाहिँ प्राविधिक भने चाहिँ के हुन्छ भन्ने खालको त्यसको भावना त जहाँ पनि हेर्नु, संसार भनेको कुरो चाहिँ विज्ञानले चल्छ, संसार भनेको प्रवृत्तिले चल्छ, समृद्धि भनेको नेताको भाषणले चल्ने हो र आकाशतिर ठुला ठुला भाषण गरेर नेताहरूले चाहिँ समृद्धि भइहाल्छ र होइन।
मिठा मिठा चिल्ला चिल्ला कुरा गरेर।
प्रशासनका प्राविधिकका कर्मचारीहरू होइन, एउटा चाहिँ देखि लिएर माथिल्लोदेखि तल्लो निकायसम्मका कर्मचारीहरू, तिनीबाट चाहिँ यो विकास समृद्धि हुने हो। त्यो माध्यम भन्दा तिनी हुन्, तिनको सदुपयोग नगर्ने, आफूले ठुला ठुला भाषण गरेर समृद्धि हासिल हुन्छ। यो चिकित्सा शिक्षा क्षेत्रमा जुन यहाँले भन्नुभयो नि, सुधार नभएको कारण त्यही हो। कारण जुन सुधार हुन सकेन, हेर्नुहोस् बिमा भन्नुहोस् न, सेवा छैन के को बिमा होइन। नेपालमा कतिवटा जिल्लामा तपाईँको चाहिँ सिजन सेक्सन बच्चा निकाल्छ, कतिवटा जिल्लामा तपाईँको एपेन्डिक्सको अपरेसन हुन्छ, अब सेवा चाहिँ छैन नि, एकदम बिमा भन्दैन के हुन्छ होइन।
हजुर
जस्तो हो त्यो तपाईँलाई चाहिँ तपाईँसँग चाहिँ यो के केरललाई बेलपाको हर्ष विश्वास भने जस्तै अब उपयोग चाहिँ गर्न सक्नुहुन्न होइन।
हजुर।
त्यसको त्यो बिमाको त्यसको बिमा चाहिँ मान्छेहरूले के भने पहिलोचोटि बिमा बन्यो, त्यसपछि रिन्यू गरेन मान्छेहरूले अहिले, किन सेवै छैन के बिमा गर्ने, सेवा हुनु पऱ्यो नि त,
जुन प्रभावकारी रूपमा अगाडि बढाइएको छ त्यो पाउनु पनि पर्यो नि त।
हजुर पऱ्यो नि सेवाको। त्यसले गर्दाखेरि बिमा पनि असफल भइसकेको छ अहिले हेर्नुहोस्
डाक्टर साहब, यसरी हेर्ने हो भने हामीभन्दा धेरै विकासोन्मुख देशहरूले आज एउटा कायापलट गरिसक्यो। उपचारको फड्कोमा भन्नुहोस् या बाल मृत्युदर, मातृ मृत्युदरदेखि सबै कुरामा उनीहरूले आधुनिकीकरण गर्दै एउटा समय सापेक्ष अनुसार अगाडि बढेर कहाँ पुगिसके।
एकदम
हामी चाहिँ कहाँ छौँ त? एउटा स्वास्थ्य सेवाको खोज र विकासमा हामी कहाँ छौँ त उसो भए?
हो। तपाईँले क्वेसन सोधिहाल्नुभयो, थाहा पाएर भन्नु। हेर्नुहोस्, अहिले मैले विभिन्न देशको बारेमा हेरेको थिएँ, रुवान्डा है, कङ्गो, कम्बोडिया जस्ता राष्ट्रहरू हेर्नुहोस् त, तिनको हालत के थियो।
हजुर,
हामीले केही वर्ष अगाडि कम्बोडियाको नाम लियो भने आङ जेरिङ्ग गर्थै गर्दैन थियो, तपाईँलाई गर्थै गर्दैन थियो।
यो शाश्वत सत्य कुरा।
इथियोपियाको नाम लिँदा तपाईँको आङ जिरिङ्ग गर्थै गर्दैन थियो। युगान्डाको राष्ट्रपति के अरे इदी अमीनले यसरी मान्छे मार्यो भन्दा तपाईँलाई आङ जिरिङ्ग गर्थै गर्दैन थियो।
पक्कै।
कम्बोडियाको चाहिँ त्यो नरोत्तम सिंहको पछि चाहिँ जुन पोलपोट पाला भएको न कति गर्थ्यो होइन। आज ती देशहरूको हेर्नुहोस्, तपाईँको उपचारको क्षेत्रमा त हरेक क्षेत्रमा उनीहरूको चाहिँ धेरै कायापलट होइन, हरेक क्षेत्रमा। तपाईँ अमेरिका जानुहोस्, त्यहाँ गएर लेसोथोमा बनेको तपाईँले कपडा भेट्न पाउनुहुन्छ, त्यहाँ गएर कम्बोडियामा बनेको तपाईँले चाहिँ कुनै मलमा जानुभयो भने तपाईँले कपडा किन्न पाउनुहुन्छ। अमेरिका बङ्गलादेशको त कुरै छोड्नुहोस्, तर हामी कहाँ चाहिँ तपाईँको 10 अरब चाहिँ डलर के अरे रुपियाँ चाहिँ नि नेपालको यो गार्मेन्टलाई चाहिँ अमेरिकाले सहयोग गर्यो भने होइन, तर खोइ के भयो त? गार्मेन्ट इन्डस्ट्री नेपालबाट चाहिँ नेपाल निर्यात भयो भने के निर्यात भयो भन्नुहोस् न, मान्छे निर्यात भए होइन।
यो कस्तो भने विदेश चाहिँ हामी नपठाउने भन्ने, तर विदेशबाट रेमिटेन्स घट्यो भने चाहिँ राति निन्द्रा नलाग्ने नेपालको नेताहरू छन्, अर्थविद त्यस्ता छन् नेपालका, हेर्नुहोस् होइन। ओहो नेपाली जनता दुःख पाए, अब नेपाली जनताहरू इरानमा के अरे तपाईँको चाहिँ मरुभूमिमा गएर तप्त पसिना चुहाएको म देख्न सक्दिनँ मैले भनेर चाहिँ भाषण गर्ने, तर ओहो रेमिटेन्सको पैसा घटेछ, अब हामीले चाहिँ हाम्रा छोराछोरी हामी बिरामी हुँदा चाहिँ करोडौँमा खर्च गरेर बाहिर कसरी जाने, महँगा महँगा गाडी कसरी चढ्ने, सुविधा कसरी लिने भनेर चाहिँ उहाँहरू चिन्ता छ, हेर्नुहोस् यस्तो अवस्था छ हेर्नुहोस् होइन।
यही वातावरण बनाउँछु, लगानीको वातावरण बनाउँछु। हजुर,
त्यस्तै प्रकारले हेर्नुहोस् स्वास्थ्य क्षेत्र कुरा गर्नुभयो, तपाईँ हेर्नुहोस् बाटाभरि तपाईँ कुन ठाउँ यस्तो छैन जहाँ चाहिँ बाटाभरि तपाईँको चाहिँ यो क्यान्सरयुक्त कुराहरू जुन तपाईँको तमाखु, गुटखा, सुपारी, पानपरागका बट्टा तपाईँले चाहिँ नदेख्न सक्नुहुन्छ त होइन।
भनेपछि फोहोर छैन,
तपाईँ कुन चाहिँ ठाउँ मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्म जानु भने कुन ठाउँमा बाटोमा तपाईँले चाहिँ यो यी खाली प्याकेटका क्यान्सर भनेर प्रमाणित भइसकेका वस्तुहरू चाहिँ फालेको तपाईँ कहाँ देख्न सक्नुहुन्छ? कुनै ठाउँबाट त्यो ठाउँ होला जहाँ त्यो नदेख्न सक्नुहोस्। कहाँ यस्तो ठाउँ होला जुन ठाउँमा तपाईँको चाहिँ यी बच्चाहरूको लागि चाहिँ आफ्नै घरमा बनेका पोषणयुक्त खानेकुरा खुवाउनुको सट्टा जङ्क फुड खुवाइएका बच्चा कुन स्कुल होला जहाँ चाहिँ केटाकेटीले चाहिँ जङ्क फुड नलगे, यस्तो अवस्था छ हेर्नुहोस्।
जङ्क फुड।
के भने यसमा कारण के भने उहाँहरूलाई राजस्व आउँछ, पैसा आउँछ, र विशेष गरी चुनावको बेलामा त्यस्तै त्यस्तै चाहिँ उद्योग धन्दा चलाउनेहरूले त्यस्तै त्यस्तै आयातहरूले चाहिँ उनीहरूलाई ठुल्ठुलो कमिसन दिन्छन्। त्यस कारण जनताप्रतिको उहाँ उत्तरदायी भावनै छैन नि। प्लास्टिक भन्नुहोस्, सबभन्दा ठुलो प्लास्टिक अहिले चाहिँ विभिन्न अफ्रिकनका कङ्गो लगायतका विभिन्न देशमा तपाईँ प्लेनमा जानुभयो भने तपाईँलाई बाटोमा भन्छ हाम्रो यो तपाईँ कङ्गोमा प्रवेश गर्दै हुनुहुन्छ, अब तपाईँ प्लास्टिक ल्याउनु भएको छ भने जान लानु पाउनुहुन्न भनेर चाहिँ पहिले घोषणा गर्छ। हामी एउटा प्लास्टिकसम्म नियन्त्रण गर्न सकेन भन्नुहोस्, त्यस्तो अवस्था छ। जनताको सुरक्षाको यी कुराहरू पनि जनताको स्वास्थ्य गाँसेका सवाल भएको हुनाले मैले भन्दैछु कि त्यस्तो अवस्था छ।
भनेपछि स्वास्थ्य क्षेत्रमा समस्या धेरै छन्,
धेरै छन् समस्या समाधान गर्नतिर यसलाई ध्यान दिएकै छैन, यसलाई प्राथमिकता परेकै छैन नि त यो त।
जबकि स्वास्थ्य भनेको एउटा आधारभूत आवश्यकता, मौलिक अधिकारभित्र पर्ने कुरा।
किनभने यो के रहेछ भने नेपालको राजनीतिक पार्टीहरूले के सोचेका छन् भने यो जनतालाई स्वस्थ बनाएर होइन बन्नभन्दा बरु चुनावको बेलामा पैसा दिएर जाँड पनि व्यवस्था गर्दाखेरि चाहिँ चुनाव जितिन्छ भन्ने प्रवृत्ति छ नि त नेपालमा त, मान्छे त्यो छ नि त।
हजुर, मानसिकता,
अहिले जनतालाई जनताका यो जुन दैनन्दिनीका सवालहरू होइन, जनजीवीका सवालहरूमा जनतालाई सहयोग गर्न भन्दा त चुनावको बेलामा अनेक किसिमका प्रोपागन्डा, अनेक किसिमका चाहिँ लोभ लालच दिएर मत तानेर चुनाव जितेर तपाईँको सत्तामा पुग्न सकिन्छ भन्ने कुराको चाहिँ उहाँहरूलाई विश्वास छ नि।
प्रलोभनहरू
स्वास्थ्य क्षेत्रमा लगानी गरेर जनतालाई खुसी बनाएर, जनतालाई सुखी बनाएर, जनतालाई आनन्दित बनाएर होइन, स्वस्थ बनाएर चाहिँ त यो हामीलाई कुनै राजनीतिक फाइदा हुन्न भन्ने कुराको चाहिँ उहाँहरूलाई त्यो विश्लेषण उहाँहरूको छ कि
अनि स्वस्थ बनाएर भनेपछि यो ढर्राबाट जबसम्म हामी बाहिरिँदैनौँ तबसम्म केही पनि कायापलट हुन सक्दैन।
होइन। हो, अवश्य पनि, अवश्य।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यद्यपि केही प्रश्नहरू छुटे, अब नेक्स्ट हामी बसाइमा फेरि कुराकानी गरौँला।
फेरि हस्, निरन्तर हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डिराज पौडेल। आज हामीले उहाँसँग रहेर नेपालमा स्वास्थ्य सेवा स्थिति, समस्या समाधान र अहिलेको जुन यो मुलुकी ऐनलाई प्रतिस्थापित गर्दै मुलुकी संहिता लागू भएको छ, यसको अलिकति विरोध पनि भइरहेका छन्। यिनै विषयवस्तुमा रहेर आज हामीले छलफल गर्यौँ। आजको लागि संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।